हिजो मात्र सिक्किमको मुख्यमन्त्रीले पनि यो 11 पहाडको 11 जनजातिको विषयमा पनि उहाँहरूले धेरै कुरो उठायो है। र अहिले अब हामीले हेर्दैछौँ कि आज एउटा आफ्नै जाति जुन हाम्रो जाति एउटा सिक्किमको मुख्यमन्त्री अहिले बस्नुभएको छ सिटिङ एउटा चिफ मिनिस्टर पोस्टमा, र उहाँले एउटा पहाडको हितमा पनि यो कुरोहरू उठाइरहेछ भने आज तपाईँहरू दार्जिलिङ सिक्किम एकीकरण विषय जो तपाईँहरूले रात दिन यो मुद्दा उठाइराख्नु भएको छ भने आज सिक्किमले यो जुन चाहिँ पहल गर्यो, जुन चाहिँ दार्जिलिङको निम्ति 11 जनजाति हुनुपर्छ भन्ने कुरोहरूमा उहाँहरूले एकदमै जसरी भए नि हुनुपर्छ भनेर एकदम प्रेसर दिइरहेछ भने यसमा के भन्नु चाहनुहुन्छ?
अनि यो 11 जात गोष्ठीको लागि अब एक हुनुपर्ने अब नराम्रो कुरो होइन, यो राम्रो कुरा। गोलेज्यूले राम्रो कुरो गरेछ। हाम्रो अब सांसद पनि बस्नु भएको रहेछ, हामीलाई त त्यति याद त छैन। पेपरमा आज हेर्दाखेरि 11 जात गोष्ठीको मतलब उनीहरू कुरा गर्दैछ। तर उहाँले भन्दैछ कि जब जब पनि दार्जिलिङ सिक्किम मिलेर काम गरेको छौँ, त्यो सफल भएको छ। तर यो नराम्रो कुरो होइन, यो त राम्रै कुरो हो नि। जब जब आफ्नो जाति एक हुन्छ तबै त उयो हुन्छ, जब जाति टुक्रिन्छ तर त्यसमा सफलता हुँदैन नि। त्यसै कारणले हामीले अहिलेसम्म यही भनिरहेको छौँ, यो जात गोष्ठीभन्दा पनि पहिला दार्जिलिङ सिक्किम एकीकरण भने त एउटा राज्य बनिन्छ नि। त्यो राज्यले क्लेम गर्दाखेरि चाहिँ 11 जात गोष्ठीको होस् चाहे कुनै पनि होस्, त्यसले गर्दाखेरि चाहिँ अलिक भेल्यु हुन्छ। अहिले अब के 11 जात गोष्ठी ठिक हो, तर के हुन्छ, एउटै जाति सिक्किम राज्यबाट पनि गर्दैछ, अब बङ्गाल राज्य, जबकि हामी बङ्गालसँग कोही मेल नै खाँदैनौँ। दार्जिलिङ सिक्किम एकीकरण गर्नु नराम्रो कुरो होइन, केन्द्र सरकार पनि यही चाहन्छ। हेर्नुहोस्, सिक्किमले 11 जात गोष्ठी मात्रै होइन, आज लिम्बू तामाङको आरक्षण मागेको पनि आज कति भयो, लिम्बू तामाङले आरक्षण मागेको पनि कति भइसक्यो, त्यो पाइरहेको छैन। फेरि दोस्रो कुरो के भन्यो भने सिक्किमको 32वटा एमएलए सिटमा बढाएर सिक्किमले 40वटा बनाइदिनुपर्छ भनेको त्यो पनि बहुत पुरानो भयो र पनि उहाँहरूले सकेको छैन। त्यस कारणले यो लिम्बू तामाङको आरक्षण र सिक्किमको बढाएर 32देखि 40 सिट पनि यो दार्जिलिङ सिक्किम एकीकरण भएपछि मात्रै सम्भव छ। यो कुरो त हामीले आजभन्दा पहिल्यै सिक्किममै गएर सिक्किमकै प्रेसमा हामीले भनिसकेका छौँ। र यो लिम्बू तामाङ 11 जात गोष्ठी सिक्किमलाई बढाउनुको लागि चाहिँ अब किन सिक्किमलाई तन्काएर तन्किने त होइन नि, यसमा भूभाग बढ्नु पर्यो नि सिट बढाउनुको लागि। त्यसकारण दार्जिलिङ सिक्किम एकीकरण भयो भने 40 सिट मात्र होइन, 32देखि 40 मात्र होइन, 60, 64, 65 सिट बनिन्छ। उता लिम्बू तामाङ पनि दार्जिलिङ र सिक्किम एकीकरण भयो, लिम्बू तामाङकोले पनि सिट आरक्षण पाउँछ। र मैले हिजो अस्ति भनेको थिएँ, हेर्नुहोस्, यो सबै कुरो सिक्किमको लुथुरोपनले, सिक्किमको यो अब भन्नु त अब धेरै हुन्छ, त्यसै नभनिहालौँ अहिले राम्रो उयो गरेको बेलामा, र सिक्किमको कमजोरीले गर्दाखेरि यो हुँदैछ। र मैले हिजो अस्ति भनेको थिएँ कि हेर्नुहोस्, 2005मा, तारिक मैले याद, 2000 मे कति, 2005मा सिलगढीको त्यस्ताको मन्त्री बुद्धदेव भट्टाचार्यज्यूले भनेको छ कि हामीले वामफ्रन्टको शासनकालमा सिलगढीमा 2 लाखभन्दा ज्यादा, उहाँले चाहिँ पेपर कटिङ छ हाम्रोमा, 2 लाखभन्दा ज्यादा शरणार्थीहरूलाई हामीले भूभाग बाँड्यौँ भन्दैछ। हेर्नुहोस्, तर हामी यो भन्छौँ कि 2 लाखभन्दा बढ्ती होइन, 10 लाखभन्दा बढ्ती बङ्गलादेशी शरणार्थीहरूलाई यो भूभाग बाँडेर हामीलाई यहाँ अल्पसङ्ख्यक बनाइसकेको छ। त्यो सिलगढीको भूभाग जो चाहिँ हिजो गोलेज्यू उहाँ सिलगढीमा गएर कन्फरेन्स गर्नुभयो, कहाँ होटेल कहाँ गर्नुभयो त्यो त मलाई थाहा छैन। त्यो चाहिँ सिलगढीकै भूभाग हो, सिलगढी चाहिँ सिक्किमकै भूभाग हो। र आज हामीले दार्जिलिङ सिक्किम एकीकरण भयो भने त्यो सिलगढीदेखि लिएर तल सम्मको भूभाग हाम्रो हुन्छ र हामी एउटा बृहत् सिक्किम हुन्छौँ र हामी एउटा देशमा एउटा फ्याक्टर हुन्छौँ। 11 जात गोष्ठी मात्रै होइन, हामी बहुत कुरो भारतवर्षमा गर्न सक्छौँ।
र जुन प्रकारले सिक्किमको मुख्यमन्त्रीले पनि एकदमै राम्रो कुराहरू गरिरहेको अहिले अब चारैतिर हामीले हर कुरामा देखिरहेछौँ भने आज के तपाईँ एउटा गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ भरत डोङजी है, र भरत डोङजी, आज यो सिक्किमबाट जुन यो कुरोहरू उठ्दैछ यसमा तपाईँले सिक्किम सरकारप्रति के भन्न चाहनुहुन्छ?
होइन, सिक्किम सरकारप्रति होइन, म त पुरा सम्पूर्ण सिक्किमलाई सरकार भनेपछि त अब जम्मै आयो। उहाँलाई अब यस कुरामा उठाएको भए जेसुकै होस्, एकीकरणको शब्द उठ्दाखेरि नै हामीलाई त खुसी लाग्छ नि। यसमा राम्रो कुरो, यसलाई सबैले मिलेर गर्नु पर्यो। र अब यहाँनिर आजको पेपरमा क्याब भने अब हामीलाई त त्यति सिक्किमको संस्थाबाट त्यति थाहा छैन, क्याबको भाइहरूले कुरा उठाएको छ कि शङ्काको विषय हो यो, कहीँ दार्जिलिङ सिक्किम एकीकरणको लागि यो गर्नुको लागि चाहेको होइन भनेर सोध्नुहुन्छ। र उहाँहरूले पनि यो बुझ्नुपर्छ, क्याबको दाजुभाइ या क्याब संस्था भन्नेले उहाँको प्रेसिडेन्टले, मेन त प्रेसिडेन्ट नै भयो, उहाँले बुझाउनु पर्यो कि आफ्नो जनतालाई कि यो कुरो चाहिँ राम्रो, दार्जिलिङ सिक्किम चाहे 11 जात गोष्ठीको या सिक्किम एकीकरण गर्नु नराम्रो कुरो होइन। हेर्नुहोस्, उहाँहरूले खोइ के सम्झेको म यही त बुझ्नु सक्दिनँ। दार्जिलिङ सिक्किम एकीकरण भयो भने त के नै होला जस्तो पो भन्छ, उहाँहरू रहँदै नरहला जस्तो, दार्जिलिङले नै सबै गर्छ होला भन्ने उहाँहरूको यो सानो भावना छ क्या, यो सानो भावना, त्यसलाई चाहिँ हटाएर एउटा ठुलो हृदय लिएर काम गर्यो भने पनि यो दार्जिलिङ सिक्किम एकीकरण नराम्रो कुरो होइन। दाजुभाइ मिलेको जति नराम्रो, फुटेर होइन, जुटेर एक भएर कुनै पनि काम गरिन्छ भने पनि यो सफलता पाइन्छ। र यसकारण सबै मलाई चाहिँ यो भन्छु, सिक्किमको सम्पूर्ण दाजुभाइहरूले एक हुने कोसिस गर्नु, यही मलाई चाहिँ लाग्छ अब।